र चन्द्रिका चाहिँ साथी। मर्ने रहेछु त म त साथीहरू। घाँस बोकै मचियो साथीहरू। तो मैं सोच रही हूँ कि बाख्राहरूलाई। आऊ आऊ आऊ। हेलो, नमस्ते, welcome, good morning साथीहरू। बब्बाल देखिन्छ। आइज चन्द्रिका, आऊ। किन ठग्दैछ आज ठगबहादुरले? आज चाहिँ हामी तिनैजना निस्केर
भन्दै थिएँ खालि त तेरो बाउ मरिगयो।
के चाहिँ मरिगएपछि?
के के उसले भन्थ्यो, मरिगएपछि खालि भन्थ्यो।
ए, तिनैजना निस्केर मम्मी चाहिँ घाँसतिर डोका बोकेर, चन्द्रिका चाहिँ साथी र म चाहिँ मकैको त्यो पोली खाने मकै चाहिँ भाँच्न हिँडेको। खासमा हरियो मकै भेट्छु कि होइन, सबै सुकिसक्यो। अनि हामी चाहिँ रोडै रोड जाँदैछौँ साथीहरू। हेर्न सक्नुहुनेछ हाम्रो रोड, फोर लेन कि फोर लेनको।
मरिजान्छ, पानीले भेट्दैन, तल सार्नु पर्छ।
अलैँची ऊ पनि मरिगयो कि क्या हो? अमिलो।
मरेको छैन, तर उसको टुसा निस्केको छैन।
ए, त्यो त नाग्यौ त, कता गयो? अल्छी गर्दै थियो त, अल्छी नि त। तो दोस्तों, आज सुबह सुबह मैंने फिर से ब्लॉग करना स्टार्ट कर दिया। तो हम ये बताना चाहते हैं, हम जा रहे हैं, हम जंगल की ओर जा रहे हैं। ऊ त्यो चाहिँ दोमाक सिकार गर्दैछ त्यहाँ तल। बिहान त घाम लाग्दै थियो, तर दिनमा चाहिँ यस्तो हुँदै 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 पुरै बादलै बादल। घाम लाग्दै थियो होइन, घाम लाग्दै थियो अरे साथीहरू, म उठ्नुभन्दा अगाडि। म उठेपछि चाहिँ बादल आएछ, मलाई गर्मी हुन्छ भनेर। कितना साथ देता है ये मौसम मेरे को। यसपालि त यहाँ पनि रोप्छ होला नि त। खतरा गरी घाँस चाहिँ तर भएको थियो यो बारीमा। कसले काट्यो त्यहाँको घाँस चाहिँ?
तेरो देवाले बारी त मरिसक्यो।
सनत, ए, सन्त देवा। ए, छेउछेउमा मजाले रोपिराखेको रहेछ। यो त के हौ? यो त पिपल जस्तो त। बर। चन्द्रिका गयो त, त्यो त बाटै बाटो। कम। उता पुरा तल्लो घर पो गएको भनेर आयो, तर आयो बाठी छे।
कान्छालाई मागेको त खालि त्यो हावाले के ल्याइदिन्छ। तेरो सनत काकाले रोपेको यत्रो भयो
अब यहीँ पछि फुल्छ।
फुल्छ नि, फुलेपछि फेरि।
अनि उनीहरू आउनुभन्दा अगाडि हामीले टिप्नुपर्छ। देखा, अपना फायदा के लिए कुछ भी करना पड़ता है दोस्तों। अनि बारी पनि राख्नु भएको छ अङ्कलले, टक्क रोपिदिइराख्नु भएको छ।
यो बारीको तेरो सन्त देवाले जस्तो लाग्यो।
ए।
साह्रै उ गर्नु तेरो देवा।
बिरुवाहरू माया गर्दो रहेछ।
ऊ त्यो तल्लो।
यो बाजा चाहिँ कसले हानेको?
देवाले।
ए, यहाँ पनि रोप्ने?
के?
मकै, ए, कोदा।
अब ऊहरू सर्छ होला नि त।
ए।
यो कति छिटो यत्रो थियो क्या म त नि, हिउँदमा तेरो काकाले पानी हालिदिँदै थियो, ऊ तलको चाहिँ मरिगयो भन्दै थियो। कति छिटो बढ्दो रहेछ हौ यो, हेर्न कति आगो हुन्छ यत्रो हुन्छ फुल्नु।
भइसक्यो होला भनेको त, अनि बिउ त भुइँमै टाँसी गएको रहेछ। मकै त सबै सुकिगएको रहेछ त। अनि कसले घाँस काट्यो यसपालि यहाँ? चन्द्रिका कुद्दै गऱ्यो, तेरो खुट्टा।
यो साल मात्रै यो दाल यहाँ लाउनुपर्छ, यो छोडिदिनु, उनीहरू पनि जन्छ।
केरा पनि रहेछ उपर हौ, दुई घरी।
अनि पाकेको छैन नि त। दुई घरी छ, एक घरी मात्रै।
ऊ तल्लो सानो घरी।
भर्खर निस्क्यो।
चन्द्रिका के खोज्नु गयो? त्यो त दोम्बा खोज्नु गयो क्या फेरि। यी टेप खानमा यी, तर अलिक छिपिसकेको हो।
के को टेप खानु?
हो हौ। ए ए होइन रहेछ, मर्ने रहेछु त म त साथीहरू। च्याउ खाएर मरेको सूचना भन्दै फेरि न्युजमा आयो भने त बिल्लै हुन्छ। ओहो, फर्सीको मुन्टा रहेछ नि। तर के गर्नु, महीसँग भने मात्रै मिठो हुन्छ। लु भाँचौँ चन्द्रिका, के के देखिन्छ सबै भड्याक्की भड्याक। डाँडामा राम्रो हुने रहेछ नि।
यो तर्सी यो
कति राम्रो देखिएको।
यो तर्सी नै होला कि खानु हुने फर्सी? तेरो बोजूले ल्याइदिएको।
तर्सी कि खानु हुने फर्सी?
असार।
तर्सी पनि खाइन्छ होइन र?
असार र सियो।
सिकार गर अब दोमाक।
भएको बोजूले त फर्नु पो खोज्दो रहेछ।
मकै चिवाङ टिप्नु आएको साथीहरू म यहाँ। खोइ त नि, मकै त छैन त। मकै नै छैन। तपाईँ नि खाने? ए, भित्र त छिपी गएकै रहेछ। बाहिरदेखि हेरेर चिनिँदैन साथीहरू, सबै कोटाइराख्ने
छिप्पिने गयो हौ अब त।
रहेछ।
छिप्पिने गएको।
जेसुकै होस्, एक गेडा भए पनि खान्छु म, एक गेडा भए पनि। कहाँ गयो चन्द्रिका? सबै छिपिसकेछ हौ साथीहरू मकै। मम्मीले त मकै नभाँची पो काट्नु हुँदो रहेछ। यस्तोहरू मात्रै हरियो रहेछ अहिले। यस्तोहरूमा त छ के खाने। चिसोले फेरि सरक सरक हुन थाल्यो साथीहरू म त। आयो, हिजो फुलबारी गर्दा मेरो हातमा काँडा पस्यो कि चुलक चुलक घरिघरि दुख्दैछ। लु होस् है, आ है, खासै छैन रहेछ। होस्। टेप खानमा भनेर खालि झुकिँदैछु साथीहरू। ऊ पर पनि यति होइन रहेछ नि तर। कहाँ छिरी जानुभयो? आइ च्याक्ने। ओह, तुम भी कभी। चन्द्रिका कहाँ छिर्यो? ए, भित्रै रहेछ, सिकार गर्दैछ। मेरी तरह प्यार करके देखो ना। गोठाले झोला बोकेको छ, हिँडेको छ, हिँडेको छ। आ, धेरै भयो हौ, होस् होस्, थोथे भए पनि पुग्छ अब। थोथे मकैहरू अब लिएर हामी जाँदैछौँ साथीहरू। यति भेला पारिसकेँ, पर भेला पारेको पारेको यो चाहिँ। बाँदर? मकै बाँदरले खाएको हेलो। बाँदर पनि पाउँछ त हाम्रो गाउँतिर फेरि। ए, हाम्रो गाउँतिर रे यो थोथे मकै खाने। गाउँ त सबै गाउँमै पुग्छ होला।
खोइ कसरी चिन्नु हो बाँदरले खाएको पनि आए है। अहिलेसम्म काटेको मकै मध्ये यो अलिक ठुलो मकै होला साथीहरू। बाँदरलाई अब साँचो थाप्नुपर्छ। खोइ यो त सब्जी खानेमा होइन याक्सी बारीभित्रै छ। ए ऊ साथीहरू, बाँदरले त अनि गर्नु गरेको रहेछ। ल चन्द्रिका, दोमाक मात्रै सिकार गर्छस् त, बाँदर खेदाउनु जाँदैनस्। सुँग्दै पो छ मरि मरि। बोटमै पसेर पुरा दिन्छ है क्या हो बाँदरहरूले त। होइन, माथि नै पसेर कि भाँच्छ हौ। फेरि यहाँ तल त छुको रहेन कि छुको छ? यिनीहरू चाहिँ छिपिसक्यो, तर यता हेर्न सक्नुहुनेछ मेरा प्यारा प्यारा यावाची अदाना हरियो। फेरि यहाँ फेरि पछुवा मकै कलिलो न कलिलो भर्खरै धान निस्किँदैछ। अब ठिक्क मुसाहरूले यो सक्दा ओर्दा यताको खानु पाउँछ।
अस्ति सुदीप काकाले भन्दै थियो अब पछुवा मजाले मुसाहरूको खाजा।
त्यही त नि, मुसा मात्रै होइन, दुम्सी बाँदर पनि लाग्यो भने। आऊ है चन्द्रिका। कोदो बिउहरू चाहिँ यस्तिको भइसकेको छ, यस्तिको।
बेलुकासम्म।
दिनभरि पोली खाँदै बस्छु नि, काम छैन।
अब त जान्छ हुँदैन।
उसिन्नु पो पर्छ होला हौ, के भन्नुहुन्छ?
उसिनेको पनि मिठो हुन्छ, तर अलिक शक्तिले उसिन्नुपर्छ।
बाजा बजाउन जान्नेहरू कहाँ गयो फेरि चन्द्र चाहिँ? सिकारी छ क्या साथीहरू, सिकारी। आमामामा, दोमाक त उसले दोमाक भन्दैन, फट्याङ्ग्रा भन्छ होला हौ। फट्याङ्ग्रा त उसले चाल पाउनै हुँदैन छ भनेर। अब भइहाल्यो त घाँस, यति भए भइहाल्यो त, यति भए घाँस।
लगेर जानु।
घाँस सक्छु होला यो मकै केमा हालेर।
फुलहरू नमिस, त्यो मकै मजाले उगार्नु मजाले।
ए हो, मकै काट्न आएको, मकै घाँस बोकै मचियो साथीहरू। चन्द्रिका र मम्मी चाहिँ तल। ए अल्छी त के को मम्मीसँग जान्छ, आएछ पो। मम्मी चाहिँ उतै घाँसतिरै जानुभयो। म चाहिँ जति घोगा मकै काट्यो भाँचेँ त्यति बोट मकै बोकेर आउँदैछु। मकैको घाँस। तो देखो तो, ए कस्तो पो, देखो न देखो न देखो न गाइस, देखो न भने जस्तो मकैहरू चाहिँ पोलाइ सुरु भइसक्यो साथीहरू। ए कत्रो कत्रो मकै लिएर आएको छ हामीले। मम्मीले चाहिँ यहाँ मकै खानुहुँदैछ, मैले चाहिँ अघि खाइसकेको।
यस्तो तर राम्रो पो रहेछ हौ अहिले। अघि मैले त थोथे थोथे मात्रै भेटाएको थिएँ। ए थोथे, यी यस्तो थोथे। देखो न, देखो न गाइस, ओदासङ थोथे। ओ मोजा हाँसाउ चल्ला चाहिँ। यानी हाँसाउ अलिक डुमाङ चाहिँ। हेलो बेबी, खोइ मम्मी मकैको खोस्लाहरू चाहिँ? ए लु साथीहरू, आज त ह्याप्पी साउन रहेछ है, साउन 1 गते। ह्याप्पी साउन सबैलाई। आइज, क्यामेराको उमै आइज, पुरै यहीँ आइज, तेरै थम्बनेल राखिदिन्छु म। ह्याप्पी साउन मेरा प्यारा प्यारा ब्रदर सिस्टरहरू। म पनि सिलु पोखरेल जतिकै बोल्नु थालेँ। ह्याप्पी साउन साथीहरू, साउन 1 गते रहेछ। हजुर। ए चन्द्रिका गयो भनेको त के को जाँदो रहेछ नि। चलो चलो, आइज बाख्रा हेर्नु। चलो चलो। उसको हुँदोमा त फेरि फुइ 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 हिँड्छ। साथीहरू, आज त झन् बढार त्यहीँ देखिँदैछ हौ कसम। किन चाहिँ नि हे भगवान्, आकाशमाथि फल्नु पर्यो हे भगवान्। हाम्रो चन्द्रिका र मेरो ड्युटी भनेको चाहिँ यहाँसम्म बाख्रा पुर्याउनु है। बोके लक्ष्मी नारायण। ऊ एउटा फेरि झरेर त्यहाँ फ्यात्तै भएछ। आम्मा, कस्तो धेरै झन् पाकेको छ। ऊ माथि एउटा अलिक छिपेको देखिँदैछ। कुन दिन म बोटमै चढ्छु होला हौ, मलाई झक चल्दैछ। तर एलर्जी भएको मान्छे चम्किँदाखेरि अलिक सुहाउँछ, सुहाउँदैन साथीहरू। सराक सराक हुन थालेको छ। बाख्राले पनि क्या दामी गरी खान्छ, खाँदो रहेछ। उसले पो मस्त गरी भेलाउँदैछ। पत्ता पनि खतरा खान्छ, फल पनि खाँदो रहेछ हौ। मम्मी त कता छिर्नुभयो? मम्मी तो किधर? मम्मी तो किधर चन्द्रिका? ए बुढी माउहरू त अझै आउनु बाँकी रहेछ नि पो। बुढी माउहरू खेदा खेदा नजर। सेतोहरू होस्। के गरी खाँदैछ अरे? रसैको माया बस्यो ख्याल ख्याल गर्दैमा। अँ, कति राम्रो राम्रो छ फेरि। अन्त म ढुङ्गाले हान्दै मिहिनेत गर्छु। अब त्यहाँ माथि कहाँ भाटा पुग्दैन नि हौ, पुगे पनि फ्यात्तै हुँदो रहेछ झर्दाखेरि। आज मम्मीको पालो साथीहरू। अब बाख्राले मजाले भेलाइ खायो, एउटा अहिले झरेको रहेछ। जा चन्द्रिका तपाईँ। रहेछ। कहाँ? ए, फेरि भुइँ भुइँमा चाहिँ नफल्दो रहेछ। यता हाँगा छ, यता हाँगा छ, हाँगामा चाहिँ फलेको छैन। ल साथीहरू, कुहिरोभित्रको गाउँ यस्तै छ है। अब छोप्नु। ओके साथीहरू, आज त मेहेन्दी लाउने दिन पनि रहेछ त। तो मैं सोच रही हूँ कि मैं भी मेहंदी लगाऊंगी। निद्रा लाग्यो। पुरा धुम्मै भइसक्यो। अब दुईटा हाँसहरूलाई छोप्नुपर्ने छ। यहाँ हेर्नु त साथीहरू, के को फल हो यो, चिन्नुहुन्छ?
यो राम्रो भने चाहिँ खाइन्थ्यो, तर राम्रो मतलब यो नराम्रो खालको हो क्या यो फल। आमा, के हो, किरा झर्छ त पुरा। किरा हेरौँ, किरा है। हे भगवान्, अहिले एकछिनमा छिटो कहाँ पुग्यो नि तिनीहरू। मम्मीले फेरि मेरो अगर कुछ हुआ तो मेरा तो वाट ही लग जाएगी 12। ए आमी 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 यहाँ रहेछ। आमी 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 पुरा सिकार गर्दो रहेछ, सिकार गर्दो रहेछ। अब यिनीहरूलाई पक्रेर घरमा लगेर थुनामा। थोडा चकचके हुँदैन रहेछ। हेरौँ त, कोटाएको खुट्टाले चाहिँ होइन, उसले कोटाउँदो रहेछ, मुखले कोटाउँदो रहेछ क्या। रहरले ठहरे भनेको यही हो, रहर लागेर ल्याएको खासमा चाहिँ। उफ। दिल डुबा दिल डुबा। हिँड ए घरतिर, पानी पर्नु थाल्यो। पानी पर्नु थाल्यो साथीहरू। मेरो क्यामेरा फेरि निन्द्रा लग गया रे मेरे को दोस्तों। करने के लिए कुछ है नहीं, बस क्यामेरा खोला और बात किया, बकबक किया। अनि आज चाहिँ चन्द्रिका पनि छैन, कता गयो? बाजे हिँड्नु जानु हुँदैथ्यो जस्तो लाग्यो, बाजेलाई पछ्यायो जस्तो। सर छोपेर बसिरहेको छु साथीहरू। अनि हालत देखिए जरा, ये पता नहीं क्या हालत कर दिया मैंने खुद का। तो दोस्तों, मम्मी गोठालादेखि आइसक्नुभयो, म पनि उठिसकेँ। गुड मर्निङ फेरि पनि। एक दिनमा दुईचोटि गुड मर्निङ हुन्छ जलजलाको साथीहरू। अनि हेर्न सक्नुहुन्छ हाम्रो मम्मी यहाँ हुनुहुन्छ। मम्मी, मम्मी, यो पोचमा क्या मम्मी फेरि के दिनुभएको? मासु, मासु पो दिनुहुँदो रहेछ बाख्राहरूलाई, बाख्राको मासु मतलब खोले साथीहरू। यसको मुख त कत्रो हो, यसले त एक गममै कतिवटा खान्छ, कति खान्छ होला। मुख त ठुलो छ त नि। साथीहरू, बाख्राको मासुको भाउ त बढ्यो भने जस्तो लाग्यो कि घट्यो पो भन्दै थियो। बे ए ए ए ए ए मे ए ए ए ए मे ए ए ए ए। हाच्छिउ गरिदियो भने चाहिँ सकियो, त्यहाँदेखि नुहाउने बेला हुन्छ। बाख्रा पाले पनि बाख्रा छुनु चाहिँ नहुने खालको हो क्या हाम्रो फेरि।
छुनु हुने भित्र पस्नु।
बाख्रा छुनु हुने भित्र पस्नु नहुने, खासमा त छुनु नहुने नै थियो पहिला त होइन, पछि चाहिँ नि खोइ कसले सुरुमा पाली निकाल्यो गरेर। के कसो सेतीमा? हाँ, हेलो बोलो दोस्तों को, दोस्तों को हेलो बोलो, बोलो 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 बोलो, चलो बोलो बोलो बोलो। 5 बज्दै होला।
घडी पनि ए छिटो खानेकुराहरू बनाए। काका आउनु भएन?
मासु त छैन, खै आउनु भएन जस्तो लाग्यो। राके
भेटेन कि कसो राख्ने?
राके मनाउँदै होला नि अब, आजैदेखि सुरु रहेछ नि त, 3 दिन सरासर, 1 गते 2 गते 3 गते जस्तो लागेको। अम्बिकाहरू आएको रहेछ, जाने अरे नजाने भनेर।
कहाँ भेट्यो?
पूर्णिमा आन्टीले माथि विमर्शाको बहिनीहरू जाने अरे, अम्बिकाहरू जाने अरे भने। कोदो गर्नु जानुहुँदै थियो नि आज पनि। आज चाहिँ चन्द्रिकाले पछ्याएन रहेछ।
कति बजी जाने?
तपाईँ गोठाला जानुभएको 5 मिनट पनि भएको थिएन होला, सक्नुभएको छैन अझै भनेको त अह छैन नि भन्नु। यति यति सबै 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 कुइयाको अस्ति गोड्नु पर्ने रहेछ भन्नुभयो। झोलाभरि के बोकेर खाजाहरू पनि होला जानु चाहिँ। ए अँ, अब साथीहरू त छैन, जाँदिनँ, खानेहरूको लागि मात्रै होला भनेको हाँसी निस्किनु भयो। यहाँ माथि पनि लाग्छ अरे भन्नु, म पनि जाँदिनँ, सुत्छु पो लुप्नी लाली भन्नु थियो। लुप्नी लाली। ऊ बिचरा यसलाई चाहिँ किन नदिनु भएको, ऊ खोजी खाँदैछ टाँसिएकोहरू।
दिनु हुँदैन त्यो मसिनोहरू। के साह्रो अनिलले अल्छी लागेको बिहा गरेको।
ओके गाइज, अब छिटो छिटो खाना खाएर मेहेन्दी लगाएर भोलि चाहिँ एउटा रिल्स आउँछ जलजलाको। मेरी तरह तुम भी कभी प्यार करके देखो ना भन्दै। त साथीहरू, आजको भिडियो चाहिँ यति नै भन्न चाहेँ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। एकदम मतलब कमेन्ट हेर्दै म हाँसिरहेँ, भ्लग हेर्दै भिडियो हेर्दै इन्जोय गर्नुभएकोमा एकदमै धेरै खुसी पनि लाग्छ। हजुरहरूले पुरा हेरिदिनु हुँदो रहेछ भनेर खुसी, एकदम ह्याप्पी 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 जलजला। सो यति भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। अनि अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ हजुर पनि के अरे अर्को भिडियो नआइन्जेलसम्मको लागि के पो भन्नुपर्ने? के पो भन्नुपर्ने? हाँ मम्मी? थक्कारे कस्तो बिर्सेको। बाई बाई साथीहरू, टेक केयर। टुङ्ग्याउनु पनि आएन।